हेलो गाइज, गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ हिजो निस्किँदाखेरि चाहिँ नानी घरबाट निस्किँदाखेरि चाहिँ पुरा रुवाबासी भयो नि त होइन। अनि माया लाग्यो नानीको पुरा, अनि त्यही भएर देखाउनु पाइनँ मैले। अनि आज चाहिँ अब दिल्ली पुग्नु आँटेको छु, हामी ट्रेनमा छु। अनि यदि अब हामी दिल्ली पुगिसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु है त साथी हो। अहिले हेर्नुहोस् यहाँनिर ट्रेनको हालत, ट्रेनमा सबैजना बसेर भर्खर बिहान भइरहेको छ, 7 बजिरहेको छ। बाहिर चाहिँ नि मैले र मेरो हस्बेन्डले दुईजनाले नै चार्जर छोडिराखेको छु कि, अन्त त्यही भएर चाहिँ मैले यहाँ ट्रेनको भिडियोहरू गर्नै पाइनँ, चार्जरै छोडिराखेको छु। अब दिल्ली उत्रेर चाहिँ एक एकवटा चार्जर किनेर चाहिँ त्यहाँबाट भिडियो गरौँला। ए साथी हो, आज बिहान बिहानैको दृश्य, फगीहरू पुरा लागिरहेको छ, ट्रेनहरू चल्दैछ। म चाहिँ अहिले सुतेको सिट झारेर पनि तल्लोपट्टि आएर बसिरहेको छु। अनि देखाउँदै जानेछु है त साथी हो। अहिले चाहिँ हामीले चियाहरू पनि खाएको छैन, भर्खर आइपुगेको छु, अनि भर्खर आइ पनि पुगेको छुइनँ, अब चाहिँ आइपुग्नु जानुवाला छु है। अनि चार्जरहरू भुलेर चाहिँ बेकार भइरहेको छ हामी दुईजनाकै, हामी दुईजना मिया बिबी। अब अहिले दिल्लीमा किनेछु, अनि चाहिँ चार्ज गरेर अब हाम्रो 11 बजेको छ ट्रेन, सबै देखाउँदै जानेछु है त साथी, बनिरहनु होला मेरो ब्लगमा। कफी पिउन आँटेको छु। हामी चाहिँ गाजियाबाद स्टेसन आइपुगिसकेको छु साथी हो, गाजियाबाद स्टेसन आइपुगिसकेको छु। ए साथी हो, दामी छ तर पुरा तातो छ, अहिले एकछिनमा खान्छु। अब चाहिँ दिल्लीको नजारा हेर्नुहोस् है साथी हो, आइपुग्नु आँटिसकेको छ दिल्ली। अब कति पनि छैन यहाँबाट, गाजियाबाद काटिसक्यो र पनि अर्को स्टेसन पनि काटिसक्यो। अब चाहिँ दिल्ली पसिसक्यो हामी, स्लो हुँदै जाँदैछ ट्रेन पनि। दिल्लीको नजारा चाहिँ हेर्नुहोस्, तर सबै फगी फगी खाली छ, एकदमै अँधेरो छ, केही देख्दैन, हल्का खालि देख्दैछ। फेरि बिहानको पनि टाइम छ नि त, सुबह सुबहको टाइम छ, त्यही भएर। दिल्लीको नजारा, तल चाहिँ गाडीहरू आउनु जानु। वाउ, यहाँनिर चाहिँ यो तलबाट पनि हिँड्ने रोड रहेछ गाडीको होइन। अन्त यहाँनिर चाहिँ यो चाहिँ ट्रेनको भइहाल्यो, उपर पनि रहेछ ब्रिज रहेछ, एकदम दामी ब्रिज हेर्नु न, वाउ कत्रो ठुलो। माथि माथि ट्रेन हिँड्दैछ, तल तल गाडी हिँड्दैछ, गाडीहरू बाइकहरू। अब चाहिँ आइपुग्यो। दिल्ली। अनि यो सामानहरू लिएर चाहिँ यो ब्याग चाहिँ बोक्ने, मेरो हस्बेन्डले चाहिँ दुईवटा तिनवटा ब्याग बोकेर निस्किँदैछ। आइपुगिसक्यो। अब हामी चाहिँ हेर जाडोमा मैनी यहाँबाट उकालो सिधै हामी चाहिँ अब अटोमा पनि चढिसकेको छु। पुरानो दिल्लीमा रोक्दो रहेछ है, दिल्लीमा रोकेको छ। अनि अब हामी चाहिँ अटोमा चढेर चाहिँ नयाँ दिल्ली जाँदैछौँ। नयाँ दिल्लीबाट हाम्रो ट्रेन छ नि त, नेक्स्ट ट्रेन छ। अनि जाँदैछु। हेर्नुहोस् है दिल्लीको नजारा चाहिँ यस्तो प्रकार छ। आगो ताप्दैछ त्यहाँनिर चाहिँ। नयाँ दिल्ली स्टेसन आइपुगिसक्यौँ हामी साथी हो। 9 बजिरहेको छ। हामी चाहिँ केही पनि नखाइछु, अब हेरौँ भित्रतिर केही पाउँछ कि। ले साथी हो, आइपुग्नु आँट्यो हामी चाहिँ अब अर्को ट्रेन भेट्नुको लागि पनि। कत्रो बुढीमा बाँदर बसिरहेको रहेछ, हेर्नु न जाडोमा। ओ my God. यहाँ आइपुगेर बसेर पनि चिया र केक खाँदैछु, भुजा खाँदैछु। उयो दिँदैन एउटा केक। गाडी लाग्ने बेला भयो साथी हो, हेर्नु न आमामा मान्छेहरू साल्याङ म्याल्याङ भएको। बाफ्रे, हेर्न सक्नुहुन्छ। हाम्रो ट्रेन आइसकिसकेको छ है साथी हो, राजधानी एक्सप्रेस। हामी चाहिँ ट्रेनमा आएर पनि बसिसकेको छु साथी हो। यो चाहिँ कति 18 घन्टामा त है साथी। अब अहिले हाम्रो 11 बजी चल्यो नि, भोलि टक्कै कति बजी पुग्छ, भोलि पनि पुगिहाल्छ। अस्ति आएको चाहिँ हामी मानन्द ए केमा पाएको, ब्रह्मपुत्र है। अस्ति चाहिँ हामी ब्रह्मपुत्रमा आएको थियौँ, अनि 2 दिन कि 3 दिन लागेको थियो। अब यो चाहिँ 24 घन्टा खालि, 24 18 घन्टा खालि, 18 घन्टा। स्टेसनबाट पनि हामी त चढिसकेको छु। हेर्नु न, एउटा ब्ल्याङ्केट र सिरानी चाहिँ दिन्छ, अन्त उयो पनि दिन्छ, उयो बेडसिट ऊ माथि राखिरहेको छ, बेडसिट पनि दिन्छ यहाँ चाहिँ। हामीले चाहिँ अहिले माथिको सिट पाइरहेको छु साथी हो। योपालि चाहिँ हामीले टपको सिट पाएँ। म चाहिँ यहाँ माथि आएर बसिरहेको छु, होइन तल बसिरहेको थिएँ कि यहाँनिर यहाँको तल्लोपट्टिको सिटको मान्छेहरूले चाहिँ खानाहरू खाने अरे नि त, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ बसिरहेको छु अहिले। 11:25 भयो साथी हो, अब टक्क स्टार्ट भयो गाडी। 11:25मा हिँडेको, भोलि कति बजी चाहिँ पुग्दो रहेछ हेरौँ, क्यालकुलेट गरौँ त। हाम्रो चाहिँ उयो मुनिको बिचको सिट छ। मेरो हस्बेन्ड चाहिँ यहाँ मुनि बसिरहनु भएको छ, यहाँ मुनि ए बसिरहेको छ, आरामले जाँदैछ। हामी चाहिँ निकै स्पिड कुद्दो रहेछ नि त है राजधानी। यसको चाहिँ यहाँ हेर्नु न, सिसै खोल्नै त पाउँदैन है,
राजधानी एक्सप्रेस।
हावै लाग्दैन भित्र त। तर ठन्डा महिनामा त ठिकै छ हौ। भुवनेश्वर नदी आइपुगिसकेको अब हामी चाहिँ।
तोरीहरू।
आमाम तोरी हेर न, त्यहाँ तोरीको साग क्या दामी पहेँलै फुलिरहेको, रहर लाग्दो भइरहेको रहेछ। सरसोको साग ऊ परको फुलिरहेको छ सरसो। खेतहरू क्या मजाले हरियाली। खाना पनि आइसकिसकेको छ है साथी हो, हेर्नुहोस् है। यहाँ ट्रेनबाटै दिँदो रहेछ नि त खाना चाहिँ, पहिला पैसा काटेको हुँदो रहेछ नि त। खै यो चाहिँ के हो हेर्छु ल, मेरो पनि त्यही त होला सेम, यही देखाइदिउँ न मेरो साथीहरूलाई। यो चाहिँ यो रहेछ पनिर र यो रहेछ के अरे
सिमला मिर्च।
सिमला मिर्च र पनिर रहेछ। यो चाहिँ आलु र मटर रहेछ। यो हेर्नु त, भात छैन रहेछ के हो, यो चाहिँ दाल रहेछ, भात छैन रहेछ, रोटी पो रहेछ है।
यो चाहिँ भात होला, भात रहेछ, यो चाहिँ भात।
ए यो चाहिँ भात रहेछ।
मासु चाहिँ छैन रहेछ नि।
मासु त्यो चाहिँ दही हो। तपाईँ उयो खानु न अन्त, मेरो भात खान्छ भने खानु, म उयो खान्छु, रोटी खान्छु ल।
चाहिँ दही हो। अब हामी चाहिँ खानु स्टार्ट गरिदिएको है।
भेज गरी क्या हो नानी? खाना।
ल हामी चाहिँ खानापिना खाएर पनि एकदम अब चाहिँ कति 1:30 1:45 2हरू भयो होला। खानापिनाहरू खाएर पनि बसिरहेको छु। खाइसकेर पनि अब चाहिँ सुत्नु जानुपर्ने हुनेछ।
अभी राबड़ी है, चॉकलेट है।
माथि चाहिँ मेरो बेड चाहिँ उयो माथि।
अभी राबड़ी मलाई है, चॉकलेट है। अभी राबड़ी है, चॉकलेट है। अभी राबड़ी है, चॉकलेट है।
हेर्दै रात पऱ्यो साथी हो, हेर्नु सक्नुहुन्छ अँधेरो भइसक्यो।
5-10 में। हाँ, खाना पीना तो हो गया, वहां से लाए थे वो भी खाया, बच गया उधर खा लेंगे, घर में बनाना नहीं पड़ेगा।
यहाँनिर नानी छ, सानो नानी, उसको छोरा रहेछ। यिनीहरू फ्यामिली एकदम राम्रो रहेछ हौ।
बहुत खाना दे दिया ना इधर भी।
मेरो फोन एकछिन भए पनि चार्ज गर्नु दियो मलाई यहाँनिर बोजूले,
मैं बोला पहले ट्रेन वाला खा लो, अपना वाला घर में खा लेंगे।
पहिला म बिचमा सिलगढीबाट
एकछिन भए पनि चार्ज गर्न दियो।
ठीक है, इधर ही है बैठे।
सिक्किम कुन चाहिँ उयसमा पो 2022।
हाँ, ये गेम में था, लगा हुआ है गेम।
यहाँनिर एउटा वेटरै भनौँ न, खाना ठिक ठिक टाइममा एकदम मजाले फेसिलिटी एकदम राम्रोसँगले दिनुभयो है।
100 दियो होला नि,
उहाँ चाहिँ एकदमै राम्रो रहेछ। खोइ एकछिन
100 दियो होला। Please, thank you.
साथी हो, हेर्नुहोस् है, न्यु जलपाइगुडी आइपुगिसकेँ हामी, एनजिपी आइपुगिसकेको छु। अहिले हिजो हामी चढेको 11:25मा ट्रेन चलेको, अहिले कति बजेको छ? टाइम क्या हो भैया? किसी के पास है क्या घडी? 12। अहिले चाहिँ 12 बजी टक्क आइपुगेछौँ हामी। हिजो 11 बजी 11:25मा चढेको, आज हामी 12 बजी आइपुगिसकेछु। हेर्नुहोस् साथी हो। कताबाट हो?
आइपुगिसक्यौँ हामी चाहिँ न्यु जलपाइगुडी।
ए यहाँबाट रहेछ। म पसिसकेको छु अनि हाम्रो खाना पनि आइसकिसकेको छ। हेर्नुहोस् है साथी हो, मेरो चाहिँ माछा भात हो, उसको चाहिँ मेरो हस्बेन्डको चाहिँ मटन कारी, मटन भात।
मजाले मगाउनु।
अँ म त माछा भातै मनपर्छ। अब म चाहिँ सिधै खरसाङ गएर खरसाङ पुगेर मात्रै भेट्छु ल साथी हो तपाईँलाई, किनभने मेरो पुरा स्पेसै छैन यसमा कि, पुरा फुल भइसकेको छ। खानु स्टार्ट गर्नु। हामी चाहिँ अब खरसाङ आइपुगिसकेँ साथी हो। हेर्नुहोस् है, तिन दिनको बादमा फेरि अब खरसाङ एन्ट्री हुँदैछु हामीहरू।
बाहिर रहेछ।
खरसाङ आइपुगेर पनि भर्खर आफ्नै गाडीमा आएर बसिरहेको छु बल्ल। कस्तो गलेको गल्यो, 3 दिन 4 दिन, 3 दिन भनौँ न, 4 दिन जस्तै हिँडेको हामी ट्रेनको सफर गरेर अहिले भर्खर आइपुगेको छु। अनि आफ्नो गाडीमा बसिरहेको छु। सबै जो जति पनि खरसाङमा किन्नुपर्ने चिजहरू थियो मेरो ग्रेसी र लुनाको लागि, मेरो दुईवटा डगीहरू कुकुरहरू, त्यो दुइटाको लागि सामानहरू किन्यो अरे होइन। अनि आएर चाहिँ गाडीमा बसिरहेको छु। आँखाहरू पनि खपखप भइसक्यो होला। मेरो हस्बेन्ड चाहिँ ऊ माथि छ, छोरा पत्ता नै कहाँ गएको छ, अहिले आउँछ अरे एकछिनमा। मेरो लुना, मेरो ग्रेसी आमा।
चिसोहरू झर्दा पनि दिनु अरे गङ्गाजल सानो सानो बोतल ल्याएर सबलाई हालिदिनु।
ल त साथी हो, हामी घरमा पनि आइपुगिसकेँ। अनि I hope तपाईँहरूलाई मेरो यो जर्नीको भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने एउटा लाइक पक्का छोडिदिन्छु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिन्छु होला है त साथी हो। भन्दै बाई बाई साथी हो सबैजनालाई, गुड नाइट। भेट्नेछु भोलि अर्को एउटा नयाँ भ्लगमा। यिनीहरूलाई खानेकुरोहरू दिएर पनि हड्डीहरू ल्याइदिएको थिएँ, अनि त्योहरू दिएर पनि अहिले मजाले बसिरहेको छ। यसलाई चाहिँ नयाँ मैले चेन ल्याइदिएको नि त, बाँधिरहेको छ अन्त।